दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जनजागृत टिभी नेपाल। जनजागृत टिभी नेपालमा आज तपाईहरू समक्ष मैले एउटा नयाँ विषयवस्तु ल्याएर उपस्थित भएको छु। कृपया भिडियो अन्तसम्म हेरेर सुनेर साथ दिनुहोला। आजको विषयवस्तु छ बिना भिसा नेपाली जान पाउने 10वटा देशहरू कुन कुन हुन् त? देशहरू बिना भिसा जान पाउने नेपालीहरूले 37वटा रहेका छन्। तीमध्ये हामीले विभिन्न तवरले एकदमै सजिलोसँग घुमेर फर्किन सकिने देशहरूको बारेमा तपाईहरूलाई जानकारी गराउन गइरहेका छौँ र ती 37वटा देशहरूमध्ये हामीले 10वटा देशहरूको सूची यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। ती देशहरूमा नम्बर 1मा छ लाओस। लाओस पूर्वी एसियामा रहेको एउटा देश हो। लाओस र नेपाल निकै समान छन्। लाओस पनि भूपरिवेष्टित राष्ट्र हो भने नेपाल पनि भूपरिवेष्टित राष्ट्र हो। नेपालमा पनि धेरै पहाडहरू रहेका छन् भने लाओसमा पनि धेरै पहाडहरू रहेका छन्। लाओसमा पनि नेपालका जस्तै निकै निकै राम्रा ठाउँहरू रहेका छन्। ती राम्रा ठाउँहरूमध्ये कोही पर्यटकीय तथा धार्मिक हिसाबले निकै उत्कृष्ट एवं सौन्दर्य ठाउँहरू रहेका छन्। लाओस पनि एक बुद्धिस्ट देश भएको कारणले नेपालका धेरै बुद्धिस्टहरू लाओस जाने गरेका छन्। दर्शकवृन्दहरू, तपाईहरू पनि लाओस जान चाहनुहुन्छ भने तपाईहरूलाई कुनै प्रकारको भिसा लाग्दैन। लाओस पुगेपछि तपाईहरूले त्यहाँ भिसा पाउनुहुनेछ। नेपालीहरूको लागि लाओसमा भिसा अन अराइभल रहेको छ। भिसा अन अराइभल नचाहनेहरूको लागि लाओसले अनलाइन भिसा पनि अप्लाई गर्न सक्छन्। नेपाली नागरिकहरू लाओस गएर 30 दिनसम्म बस्न सक्छन्। त्यसैगरी अर्को देश हो कम्बोडिया। कम्बोडिया पनि लाओस जस्तै दक्षिण पूर्वी एसियामा रहेको देश हो। कम्बोडिया पनि लाओस जस्तै देश हो, तर फरक यति मात्र हो कि कम्बोडियाले समुद्रलाई छोएको छ। कम्बोडियामा रहेका गुम्बाहरू निकै प्रसिद्ध छन्। कम्बोडियामा पनि निकै प्रसिद्ध घुम्न लायक ठाउँहरू पनि रहेका छन्। कम्बोडियामा पनि नेपाली बुद्धिस्टहरू जाने गरेका छन्। साथीहरू, कम्बोडियामा नेपालीहरू जानको लागि भिसा अन अराइभल रहेको छ। साथै तपाईहरूले ई भिसा पनि अप्लाई गर्न सक्नुहुनेछ। कम्बोडियामा नेपालीहरू 30 दिनसम्म बस्न सक्छन्। त्यसैगरी अर्को देश हो बङ्गलादेश। बङ्गलादेश नेपालदेखि 23 किलोमिटर टाढा रहेको छ भन्ने कुरा तपाईँ हामीलाई थाहा भएको कुरा हो। बङ्गलादेश नेपालभन्दा 23 किलोमिटर मात्रै टाढा भए पनि बङ्गलादेश नेपाल र अरू दक्षिण एसियाली देशहरूभन्दा भिन्न छ। यहाँ अधिकांश मानिसहरू मुस्लिम रहेका छन्। बङ्गलादेश र नेपालको क्षेत्रफल लगभग बराबर हुँदा पनि बङ्गलादेशको जनसङ्ख्या नेपालको भन्दा 5 गुणा बढी छ। तर बङ्गलादेशमा निकै राम्रा राम्रा घुम्ने ठाउँहरू पनि रहेका छन्। नेपालीहरू बङ्गलादेश जाँदा भिसा अन अराइभल छ र नेपालीहरू बङ्गलादेशमा तपाईहरूले 30 दिनसम्म बस्न सक्नुहुनेछ। त्यसैगरी अर्को राष्ट्र हो मरिसियस। साथीहरू, तपाईहरूले सायद मरिसियस देशको बारेमा कमै सुन्नुभएको छ होला। पूर्वी अफ्रिकामा रहेको यो देश एकदमै सानो देश रहेको छ। समुद्री तटले भरिएको यो देशमा घुम्न वर्षेनी निकै पर्यटकहरू आउने गरेका छन्। यो देशमा नेपालीहरू जान कुनै पनि प्रकारको भिसा लाग्दैन। यो देशमा जान नेपालीहरूले सुरुदेखि नै कुनै पनि प्रकारको भिसा अप्लाई गरिराख्नु पर्दैन। यो देश जाँदा तपाईहरूको लागि भिसा अन अराइभल हुनेछ। मरिसियसमा नेपालीहरू 60 दिनसम्म बस्न सक्नेछन्। त्यसैगरी अर्को राष्ट्र हो श्रीलङ्का। श्रीलङ्काको बारेमा तपाईँ हामीलाई धेरै कुरा थाहा नै छ, तर पनि यहाँ राम्रा राम्रा समुद्री तटहरूदेखि लिएर धार्मिक मन्दिरहरू पनि रहेका छन्। श्रीलङ्कामा पनि निकै प्रसिद्ध घुम्न लायक थुप्रै ठाउँहरू रहेका छन्। श्रीलङ्का जानको लागि नेपालीहरूलाई कुनै पनि भिसा चाहिँदैन। श्रीलङ्का जाने तरिका अलि फरक छ। नेपालीहरू श्रीलङ्का जाँदा ETA चाहिन्छ। ETA को मतलब इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन हो। नेपालीहरू ETA लिएर श्रीलङ्कामा 30 दिनसम्म बस्न सक्छन्। त्यसैगरी अर्को राष्ट्र हो फिलिपिन्स। फिलिपिन्स दक्षिण एसियाको एक देश हो। फिलिपिन्समा 7000 भन्दा बढी टापुहरू रहेका छन्। यहाँको एउटा टापुमा तपाईहरू एक दिनमा जानुभयो भने तपाईहरूलाई पुरा फिलिपिन्स घुम्न करिब 22 वर्ष लाग्छ। यति धेरै टापुहरू रहेको देशमा राम्रा राम्रा घुम्न लायक ठाउँहरू पनि थुप्रै रहेका छन्। साथीहरू, तपाईहरू फिलिपिन्स घुम्न जाने हो भने भिसा फ्री छ र तपाईको पासपोर्ट भए पुग्छ, तर यहाँ घुम्न तपाईहरूले 30 दिन मात्र पाउनुहुनेछ। त्यसैगरी अर्को राष्ट्र हो सिङ्गापुर। दर्शकवृन्द, सिङ्गापुरको बारेमा त हामीहरू थुप्रैलाई धेरै जानकारी छ। सिङ्गापुर सानो देश भए पनि यहाँका नेताहरूको दूरदर्शी सोचका कारणले यो देश आज कति विकसित छ भनेर त हामी सबैलाई थाहा छ। त्यहाँका नेताहरूले पर्यटनका लागि पनि निकै राम्रा राम्रा ठाउँहरू खोलेका छन्। सिङ्गापुर जानको लागि नेपालीहरूलाई 30 दिनको भिसा फ्री छ। त्यसैगरी अर्को राष्ट्र हो इन्डोनेसिया। इन्डोनेसिया पनि फिलिपिन्स जस्तै देश हो। इन्डोनेसियामा लगभग 17,500 आइसल्यान्डहरू रहेका छन्। यसको मतलब तपाईले एक दिनमा एउटा आइसल्यान्ड घुम्न जानुभयो भने तपाईहरूलाई सबै आइसल्यान्ड घुम्न लगभग 50 वर्ष लाग्दछ। यति धेरै आइसल्यान्ड भएको देशमा राम्रा राम्रा घुम्न लायक ठाउँहरूको सङ्ख्या पनि निकै नै छ। इन्डोनेसियाको सुन्दरतालाई हेर्ने नेपालीहरूले करिब 30 दिन मात्र त्यहाँ बस्न सक्नुहुनेछ। तर खुसीको कुरा चाहिँ इन्डोनेसिया जान कुनै पनि प्रकारको भिसा लाग्दैन। त्यसैगरी अर्को राष्ट्र हो माल्दिप्स। माल्दिप्स दक्षिण एसियामा रहेको छ भनेर त तपाईहरूलाई थाहा छ। माल्दिप्समा निकै टापुहरू रहेका छन्। वास्तवमा माल्दिप्स पानीमुनि डुब्दैछ। ग्लोबल वार्मिङको कारणले सबैभन्दा बढी प्रभावित देशहरूमध्ये एउटा देश हो माल्दिप्स। माल्दिप्सको यस्तो हालत हुनुमा विश्वभरका मानिस तपाईँ हामीको गल्ती छ। माल्दिप्स निकै सुन्दर देश भए पनि यो देशलाई बचाउन हामीलाई थोरै समय छ। यो देश घुम्न नेपालीहरूले भिसा अन अराइभल पाउँछन्। यहाँ नेपालीहरूले 30 दिन घुम्न पाउने व्यवस्था गरिएको छ। त्यसैगरी अर्को राष्ट्र हो भारत। साथीहरू, तपाईहरूलाई पनि थाहा भएको कुरा हो, हाम्रो छिमेकी देश भारत जान नेपालीहरूलाई कुनै पनि भिसाको आवश्यकता छैन। भारतका मानिसहरूलाई पनि नेपाल आउन कुनै प्रकारको भिसा लाग्दैन। अहिले लगभग 50 देखि 70 लाख नेपालीहरू भारतमा छन्। तीमध्ये पनि 4-5 लाख नेपालीहरू त भारतको राजधानीमै छन्। नेपालीहरू भारत गएर घुम्न मात्र होइन, बस्न र काम गर्न पनि पाउँछन्। भारतमा घुम्न जाने हो भने पनि निकै राम्रा राम्रा ठाउँहरू रहेका छन्। साथीहरू, भारतमा घुम्न अरू देशको तुलनामा निकै सस्तो पनि छ। भारतमा जिन्दगीभरको लागि भिसा फ्री पनि छ। साथीहरू, नेपालीहरूले विश्वको 37वटा देशहरूमा घुम्न पाउने व्यवस्था छ फ्री भिसामा भने ती देशहरूमध्ये 10वटा देश जहाँ आर्थिक तथा प्रशासनिक हिसाबले पनि सजिलो थियो ती देशहरूको बारेमा तपाईहरूलाई जानकारी गरायौँ। यदि तपाईँ पनि घुम्न चाहनुहुन्छ भने सर्वप्रथम त यी देशहरूको बारेमा, यी 10वटा देशहरू जसको बारेमा हामीले जानकारी गरायौँ, यी देशहरूको बारेमा बुझ्नुहोला र त्यसपछि मात्र घुम्नको लागि तपाईँ तयार हुनुहुन्छ भने जानुहोला। घुम्न मन त कसलाई लाग्दैन र? तपाईँ हाम्रो पनि घुम्ने सोच अवश्य हुन सक्छ। कृपया यी देशहरूको बारेमा अवश्य बुझ्नुहोला र घुम्न जानुहोला। यदि हाम्रो भिडियो मन पर्यो भने जनजागृति टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यस्ता यस्तै भिडियोको लागि सँगै रहेको बेल आइकनलाई थिच्नुहोला। हस्त, धन्यवाद।